सरकारले निकासा गरिदिएको पैसा भरतपुर महानगरपालिकाले धुर्मुस सुन्तली फाउन्डेसनलाई निकासा नगरिदिएपछि पत्रकार राजीव खत्रीले यस्तो लेखेका छन्। हो, धुर्मुस सही थिएनन्। भूकम्पपछि चारवटा नमुना बस्ती बनाए, त्यहाँसम्म ठिकै थियो। त्यसपछि उनमा जे पनि गर्न सक्छु भन्ने भ्रम उत्पन्न भयो, जुन गलत थियो। अझ यो रंगशाला भन्दा पहिला धुर्मुसले ल्याएको नमुना नेपाल भन्ने योजना झनै अनरियलिस्टिक थियो। कलाकारिताबाट नाम दाम पैसा कमाएकै थिए, हौसिनु पर्ने जरुरी थिएन। हेर्नुस् त, आज मेरी बासैमा सँगै काम गरेका माग्ने बुढा लन्डनमा रमाइरहँदा धुर्मुस सिंहदरबारमा भौतारिरहेका छन्। उनी उचालिनु गलत थियो र? तर नउचालिउन् पनि कसरी? उचाल्ने को को थिए, कस्ता थिए, कसले मात्र उचालेनन्, के के आश्वासन दिएनन्, कहाँसम्म उचाले अनि कहाँ लगेर थचारे, एउटा गतिलो किताब बन्छ। तर उनको नियतमा खराबी थिएन। आज पनि उनले बनाएको संरचना त्यही छ। उठेको रकम र भएको खर्चमा कुनै गडबडी पनि देखिएको छैन। भरतपुर महानगरपालिकाले बनाउने दायित्व पनि लिइसकेको छ। रंगाशाला आवश्यकता पनि छ। अब भरतपुर महानगरपालिकाले केन्द्रले दिएको पैसा धुर्मुसलाई किन दिएको छैन? यो अचम्म छ। त्यो पैसा धुर्मुसले गोजीमा हाल्ने पनि होइन। मान्छे यही कारणले गलित, थकित र निकै पीडादायी अवस्थामा छन्। महानगरलाई उसले खोजेको सबै रिपोर्ट पुगिसक्यो। के अब धुर्मुस मरेपछिको पोस्टमार्टम रिपोर्ट कुरेको हो महानगरपालिकाले? यहाँ एक थरी मागेर पनि समाजसेवा हुन्छ र भन्ने छन्। देश लुटेर खान ठिक कि मागेर समाजसेवा गर्न? मान्छे मरेपछि कठै भन्ने बानी छ हाम्रो। त्यसकै लागि भए पनि खेद्न पर्छ भन्ने जसरी लागिरहेका छन् मान्छेहरू। तर लुटेर खाने बा, दाई र भाउजूहरूका बारेमा प्रश्न गर्ने हिम्मत हामीमा किन छैन? पत्रकार।